सत्यानाश। लत्यायो धर्म, बिथोल्यो संस्कृति, सुम्पियो माटो, बिगार्यो प्रकृति। लत्यायो धर्म, बिथोल्यो संस्कृति, सुम्पियो माटो, बिगार्यो प्रकृति। बैरीलाई डाकी हातै पाउ जोडी, बैरीलाई डाकी हातै पाउ जोडी, खै कुन लालचमा भित्रायो विकृति। सन्ततिलाई धिक्कार्दैछ, सन्ततिलाई धिक्कार्दैछ आज इतिहास। सत्यानाश, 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 भयो सत्यानाश, सत्यानाश, सत्यानाश। सत्यानाश, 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 भयो सत्यानाश, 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 सत्यानाश।
के हो यो पारा? बाटैमा सुतिया छ त, उता फेरि फोहोर टिप्या छ। होइन, के भइरहेको छ यो गाउँमा? होइन, सन्चो नभएर हो कि दुःख पाएर हो कि? दुःखै पाएको हैछ भने त म पनि मेरो घरमा एक्लै छु, घर लगेर राखे मलाई पनि सहयोग हुन्थ्यो। ए बाबु, ए फोहोर टिप्ने बाबु, यहाँ आऊ त, यहाँ आऊ त। यहाँ आइज, यहाँ बस। होइन, किन फोहोर टिपेर हिँडेको?
खान।
होइन, त्यो नानीलाई के भएर सुतेको सोध त बाबु।
चिन्दिनँ।
भोक लागेको छ? नानीलाई सोध त बाबु, किन सुतेको हैछ? होइन, यिनीहरूले त दुःखै पाएका।
नानी, नानी, उठ, उठ। के भयो तिमीलाई?
36%को हिसाबले मैले तिमीहरूको कुरा बुझेँ। तिमीहरूलाई साह्रै भोक लागेको रहेछ। हिँड, मसित हिँड। तिमीहरूलाई खानेको व्यवस्था गर्छु पहिला। ल हिँड। आऊ, आऊ, आऊ। होइन, त्यो बोरामा के ल्याएछस्? फोहोर त होला।
हो त।
हाल्दे। अरू के छ?
कपडा।
ओहो, यति राम्रो कपडा पनि भेटायो। यो नानीलाई दे न, डल्लीलाई। जान्छु। कति राम्रो रहेछ। ल हिँड। हिँड, आऊ। छिटो आऊ, छिटो। तिमीहरूलाई टन्न खुवाउँछु। आ। आइज, आइज। पहिला उ धारामा गएर राम्रोसँग मुख धो। हेर त मुखभरि माटो। पख, पख। म तिमीहरूलाई पेटभरि खाना पनि दिन्छु अनि काम पनि दिन्छु।
उसले मुख धोएर भ्याउँछ, त्यहाँबाट जाऊ है। नाच्यो एकैछिन नाच्यो। मुख धोएर भ्याइयो?
भ्याइयो।
ल आ, पहिला तिमीहरूलाई मैले खानाको व्यवस्था गर्छु। आ। बोरामा के ल्याएछ?
बोतलहरू।
फाल्दे फाल्दे बोरा। तेरो नाम के हो?
थाहा छैन।
थाहा छैन? ल ल, आजदेखि तेरो नाम च्याउते।
च्याउते।
यो नानीको नाम डल्ली। ल यहाँ बस्दै गर, म खाना ल्याइदिन्छु। बस यहीँ बस। ल ऊ यहाँ बस, यहाँ बस, म भित्र गएर खाना ल्याइदिन्छु है।
सुर्खेलाई बोलाएको आउनु पनि आएन है। अब घामले पनि डाँडा काटिसकेको छ, के गर्नु अब, एक्लै भए पनि खन्न पर्यो अब।
ओ हो ला लामा,
आज हो भर्खर आइस।
निचोरेको जस्तो कुरो नगर्न कागतीको।
आज हो धेरै कुरो नगर, ल आइज खन यहाँ।
आउँछु भनेपछि आउँछु नि त।
ल खन्ने आज हो।
लामा, यो बारी खनेर के गर्न खोजेको तैँले?
आज हो यहाँ त तरकारी फलाउने नि है।
पानी सानी आउन्न, के को तरकारी कुरो गर्छ?
ल पानी आएको छैन भन्छ, मैले माथि कति तरकारी फलाएको छु, अहिले जाउँला नि त्यो हेर्न, पहिला खन यहाँ।
हो र तरकारी त्यो नहेरिकन त म खन्दै खन्दिनँ। ल हिँड।
किन हेर्नै त पर्ने?
हेर्नै पर्छ क्या।
आ त्यो त्यसो भए लाइन त हेर्न। ल ल जाउँ।
जाम।
आइज न है, आइज। ल हेर सुर्के, यहाँ आइज। देखिस् ल्याएर यहाँ कुरिलो है, देख्यौ? यसको वार्षिक 2 लाख रुपियाँ आम्दानी भइरहेछ मेरो यहाँ। यहाँ हेर ट्र्याक्टर पनि छ यी।
गफ मात्रै गर्छ भनेको काम पनि गर्दो रहेछ।
आच्या होइ, लामा हो लामा। ल सुर्के देखिस्, देखे नि? ल आइज अब यसो घुमेर आइज।
पक्र। दामी छ।
ल आइज। त्यति मात्रै हो र अरू पनि मैले अहिले प्रयोग गर्न खोजेको छु। आच्या हो, ल हेर यहाँ देख्यौ? ल हेर यहाँ प्याज पनि छ हेर सुर्के।
प्याज पनि रहेछ।
हेर सुर्के, ल हेर यहाँ, यी फर्सी पनि छ देखिस् सुर्के? ल यहाँ खोर्सानी पनि फलेको छ। जे भए पनि भोटेको छोरो हो कि मैले गरेको छु। ए सुर्के त्यतिकै। भोटेको छोरोले गर्छ खान्छ। मैले भनेको त हो नि कति फलाएको छु भनेर। अच्छा यो सुर्केले पत्याएको छैन। ल हेर त यहाँ। अच्छा कहाँ गयो यो सुर्के? ल भागेछ यो सुर्के त। यत्रो चाहिँ अब चाहिँ खेती हेर भनेर मैले पठाएको त खोर्सानी यता फर्सी हेर भनेको छैन।
आया 36% हिसाबले। आया नि बाबा, आया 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 उही आया बाबा, उही मुटुकै खायो मेरो त। आया बाबा नि, आया सन्चो भएन नानी, मुटु खाए छ।
के भयो बुवा, तपाईँलाई के भयो? सन्चो भएन क्या हो?
उही
ओ फेरि के भयो बुवालाई एक्कासी?
आया बाबा नि, आया बाबा नि, आया आया नि, आया।
के टल्ल परेर हेरिरहस् तैँले यहाँ बसेर? बालाई यहाँ बिरामी भएर रोगले च्यापिसक्यो, गाह्रो भइसक्यो। अब हस्पिटल लाने एक्लै खुपी छैन होला। जा गएर गाउँतिर गएर मान्छे बोलाएर लिएर आइज। के हेरेछस् एकचोटि भनेर सुन्दैनस्? जा भनेको।
ए सुर्के, ए सुर्के, लौ न लौ न, मलाई सहयोग गर्नु पर्यो। बा बिमारी भएर फत्रा फत्रा गरिरहेछन्, लौ न मलाई सहयोग गर्नु पर्यो के।
के बिरामी भए?
मुटुकै दुखे भन्छन्, म एक्लै लान सकिनँ के, हस्पिटलसम्म पुर्याउन सहयोग गरिदिनु पर्यो, लौ न।
घाँस राखेर आउँछु। मुखिया बिरामी भयो। आइडिया
आजी हो, यो सुर्के कहाँ फासाङ पुसुङ गरेर हिँडेको हो?
सुन, मलाई आइडिया आयो।
आज यो कस्तो आइडिया हो है?
मुखिया बिरामी भएछन्, मलाई आइडिया फुर्यो।
आजी हो, यो सुर्केलाई सही ल्याएर सर यो गर्नै पर्छ काम त। ल
सुर्ती खाएर कुर्ती झर्नेको आइडिया त भइहाल्छ नि।
जे भए पनि लामा हो, लामा केराउनु यो काम।
चल
ल ल सुर्के, अब यहाँ बस्ने ठाउँ छ, यहाँ बस्ने, त्यहाँबाट काम सुरु गर्ने।
यहाँ सेन्टर ठाउँ छ, ल बसौँ।
ल यहाँ बस। अच्छा है।
मुखिया बाको दुईवटा मृगौला फेल भएकोले आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। हे प्रभु, यो रोग भन्ने कुरा पनि कस्तो कस्तो लाग्यो। अब मुखियालाई पनि रोग लागेछ, रोगले कसैलाई नछोड्ने भयो। सानोतिनो रकमले पुग्दैन। हाम्रो देशमा मृगौला फेल भएपछि मुखिया भनेर के गर्ने? पीडितले सहयोग गर्ने।
आया नि, आया
बालाई बढी भए जस्तो छ। हाम्रो यो लठेक्रो पनि कहाँ गएको र? मान्छे खोजेर लिएर आइज भनेको अहिलेसम्म मुन्ट्या छैन के रे? बालाई यहाँ च्यापिसक्यो।
आया बाबा, ए नानी जाऊ त, कहाँ गयो त खोज त। आया म त झन्भन्दा झन् ढल्न लाएँ।
ल है बा, तपाईँ बस्दै गर्नु, म गएर त्यसलाई खोजेर लिएर आउँछु है।
ल ल जाऊ नानी जाऊ।
कहाँ गयो कि कहाँ गएर?
आइया बहिनी,
मुखिया बाको मृगौला फेल, पैसा सहयोग यिनीहरूले यस्तो गर्दैछ। यिनीहरूले चन्दा उठाएर बसेर पह यिनीहरूले यतिसम्म गर्न भ्याइसकेछ।
आइया बाबा, 36% हिसाबले।
म यहाँ मर्न लाएँ, खै कोही भएन मलाई हस्पिटल पुर्याउनु।
बा बा, उहाँ तपाईँको
के भयो, कस्तो भयो?
तँ लठेन्द्र कहाँ मरेथिस् यत्रो बेरसम्म? उहाँ बाको नाममा सबैले चन्दा उठाएर पैसा खाइसके। मान्छेले रहेछ भनेको अहिलेसम्म नलिएर एक्लै छ, एक्लै बोकाको। बालाई गाह्रो भयो भनिरहेको छु, मान्छे खोज्न गएको मान्छे कहाँ हो कहाँ हो?
खोजेको त हो नि, कसैलाई पाउँदैन यो गाउँमा। भएका युवा जति विदेश, कहाँबाट पाउनुहुन्छ नि मान्छे?
बाको नाममा चन्दा उठाएर खाइरहन् पैसा बाटोमा मान्छे। के हेरिरहस्? आइज के खुरुक्क बोक छिटो, गाह्रो भयो बालाई।
बा
सुस्त है बा, सुस्त है बा, सुस्त।
ल बा, माथि बा।
लौरो दिनु बा त। क्या बालाई राम्रोसँग उपचार गरेर लिएर आइज नि। लठेन्द्र
बा, ऊ हस्पिटल।
हस्पिटल? यहाँ त गाई भैँसी बाख्राको उपचार हुने हस्पिटलले तँलाई
तिमी पनि पशुभन्दा कम कहाँ छौ र?
बा सन्चो भएर आउनुभयो तपाईँ? ल नि बा, लौरो आउनु बा।
मलाई सन्चो भएको डल्ली पनि खुसी। धन्न तिमीहरूले मलाई बेलैमा उपचार गरिदिनु। तिमीहरूलाई बाटोबाट उठाएर लिएर आएर धेरै राम्रो काम गरेछु।
आज हो नमस्कार मुखिया बा।
मुखिया बा नमस्कार।
आज मुखिया बा बिरामी भनेको पनि थाहा थिएन, के गर्नु बिमारी भेट्न भनेर आएको, अब खाली हात आउनु हुँदैन भन्थ्यो, त्यही भएर मैले मिठाई ल्याएको छु बा।
मुखिया बा चक्लेट मुख फ्रेस बनाउनुहोस्।
बा, यिनी दुईजनाले हो हजुरको मृगौला फेल भएछ भनेर बाटोमा बसेर चन्दा उठाएर पैसा बाँडेर खाएको यिनी दुईजना हो।
यो गाउँभरि मेरो मृगौला फेल छ भनेर तिमीहरूले पैसा उठाएर खाने, तिमीहरूलाई बचियो हो।
Adana.